हेलो welcome छ गाइस, तपाईँहरूलाई फेरि मेरो फेरि पनि मेरो नयाँ भ्लगमा। अनि म चाहिँ यसो बाहिरतिर गइरहेको कि होइन, त्यही लास्ट थाक्यो हौ, बौद्ध गइरहेको कि, त्यही भएर रुम यसो हेरिदिनुहोस्। चाबीको न फेरि पायो हजुर, पायो, चाबी पायो, चाबी पायो, चाबी चाबी खुल्जा सिमसिम दरवाजा तोड्दे। खुल्जा सिमसिम लेलु मेरो पुन्टु, मेरो पुन्टु। के हो कि मेरो कुकुर, हाम्रो कुकुर चाहिँ हेर्नु न, रोक्न म देखाइदिन्छु पहिला चाबीलाई। पुन्टु हेर्नु न, बब्बाल छ यो। हेर्नु, मैले समाउनु साथै सुतिहाल्छ यो पागल फुच्ची। ठुलो फुच्ची, ओ फुच्ची, फुच्ची, ओ फुच्ची। हेर्नु कस्तो क्युट छ। उठ त, उठ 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 भनेको दादाले भन्नु नमाने। पिठा उठ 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 मेरो पुन्टी उठ। बबाल छ यो कुकुर चाहिँ, लभली छ, लभली। हेर्न रे, हेर्न, कुलु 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 मेरो पुन्टी, मेरो पुन्टी, ए पुन्टी। उसको खोरा गएपछि कोहीले चिन्दैन होला अब, यस्तो हरामी छ। फाइनल्ली म रुममा आइसकेँ, तपाईँहरूलाई स्वागत छ मेरो रुममा। यति गर्मी छ कि, यति गर्मी छ होइन, पुरै नभन्नु है, भेरी हट। पङ्खा लाम चिलमा बस्नु एकछिन है। कता हो फेरि पङ्खाजी, आउनुहोस् हजुर मेरो भ्लगमा। बल्ल चिलमा बस्यो, पङ्खा चलिरहेको छ ता टिभी हेर्नु, मेरो पसिना देखिरह होला है यता त फेरि यस्तो गर्मीमा त्यही माथि ज्याकेट लगाएर गएको के म त शीतल हुन्छ, पहिला त शीतलै लागेको थियो होइन, पहिला शीतल लागेको थियो, अनि आज लगाएर गएको होइन, यति गर्मी भएको कि आमा साइको हानिदियो नि मलाई एकछिन यो ज्याकेटले। एकछिन बसौँ है गाइस, यत्तिकै बस्नु छ प्रपर। पानी खानु पऱ्यो क्या, तिर्खा लाग्यो, घाँटी क्याप्पो भयो। Where is water? Water, water, sir. Water is here. I'm here and there. यो चाहिँ हाम्रो किचन है। This is हाम्रो किचन, किचन, किचन। अनि फाइनल्ली पानी ल्याइसकेको छौँ, फाइनल्ली पानी ल्याइसकेको छौँ हामीले। एकछिन बस्नुहोस् है गाइस, म पानी खाइन्छु, त्यसपछि अनि कुरा गरौँ न। दामी भयो पानी चाहिँ ल। गर्मी भयो। काम भयो भने यति काम हुन्छ कि होइन, काम भयो भने यति काम हुन्छ, भ्लग बनाउने फुर्सद पाउन होइन। काम नभएको बेला यति बोर हुन्छ कि होइन, यति बोर हुन्छ, टिभी हेरेर बसिदिन्छु म त दिनभरि। टिभी हेर्ने, यताउता जाने होइन, यस्तै त हो नि। अब टाइम नभएर टाइम स्पेन्ड गर्ने साथीहरूसँग टाइम स्पेन्ड गरौँ नि, कोही पनि छैन क्या नजिक, सब टाढा टाढा छ, कोही गोर्खा छन्, कोही काठमाडौँ छन्, भेट्दैनन्। अब त्यही त नि गाह्रो छ अब हामीलाई। भन्नुपर्दा चाहिँ एउटा दाइले मैले भन्नु थियो, म फ्री भयो भने तपाईँलाई मेसेज गर्छु, तपाईँ पनि फ्री भएर मलाई भन्नु, त्यसपछि हामी भेट्नुपर्छ, यस्तो चिल्लो बस्नुपर्छ भनेको हुन्छ त भन्नुभएको थियो दाइले नि होइन। तर ओपी गाइस एकछिन म बसिदिन्छु ल चिलमा, सास फेर्नु गाह्रो भइरहेको छ कि, भर्खर हिँडेर आयो नि त, हिँडेर आयो त्यही भएर हो क्या।
कति पानी त्यही लाग्छ क्या। मेरो टुन्टु पुन्टु आउनु त, तिमी मेरो भ्लगमा आउनु त भ्लग।
ठुला ठुला सहर यहाँ ठुलै सोच होला, बेग्लै छ नजर तर सकिन्छ होला। ठुला ठुला महल आकाशै छेकी।
2,000 years later.
Guys, तपाईँहरू म एकछिनपछि भेट्छु होइन। एकछिन म थकेको मार्छु अनि एकछिन चिलमा बसिदिन्छु टिभी हेरेर, त्यसपछि फेरि तपाईँहरूको माझमा म फेरि आउनेछु होइन। यति भन्दै म बिदा हुन चाहन्छु। अहिले फेरि आउँछु, जस्ट टाइम।
One eternity later.
म चाहिँ यस्तो छ गाइस, भर्खर सुतिरहेको थिएँ होइन, भर्खर उठिहालेँ, भ्लग हानिदिइहालेँ कि फेरि। अब यतिको बेला यतिको राम्रो कन्टेन्ट पाउँदा पनि कुन भ्लग नबनाऊ भनेर यसो हानिदिइहालेँ क्या।
पानी परेको साइड भयो कि।
म त नि क्या मक्खन हानेको पानी यार। हेर्नुहोस् गाइस, यहाँ चाहिँ यस्तो भइरहेको छ, पानी परेर लोद्दो हान्दा आज पानी यस्तो परिरहेको कि त्यही माथि हावा चलिरहेको क्या। अब यो भ्लगमा जान्छ अब डाइरेक्ट। मक्खन हानिरह गाइस, भर्खर सुतिरहेको थिएँ म त, उठिहालेँ झुरुक्कै। मक्खन हाने भने पानी के पऱ्यो? हेलो गाइस, क्यामेरा पानी परेछ, हल्का पुछिदिन्छु ल। त्यही माथि पानी प्लस हावाहुरी चलिरहेको क्या। ल मैले बिहान भर्खर न्युज सुनेको थिएँ होइन। अब यो पछि हुन्छ नि, यो पानी परेपछि के यति ठुलो पानी पर्छ अरे, बाढी पहिरोहरू आउनु सम्भावना छ भन्ने सुनेको थिएँ मैले नि होइन। न्युजको कुरा हो, अब कुनै साँचो पनि हुनसक्छ, कुनै झुटो पनि हुनसक्छ होइन। तर यो पानी परे अनुसार चाहिँ होइन, यो पानी परे अनुसार ओहो यहाँ कस्तो हानेको हो, मस्त हानिरहेको यहाँ। मेरो गालो पुरै भिज्यो कि यहाँ पानीले पुरै। म त सुतिरहेको थिएँ होइन, एकाएकी ढ्याङ डुङ ढ्याङ डुङ गर्थ्यो। म त जुरुक्क उठेर बाहिर हेर्छु त पुरै पानी परिरहेको छ क्या। लु बाई,
ए
नुहाउने बेला चाहिँ नुहाउँदैन। हेर्न यहाँ यो
चढ्छ।
आऊ यहाँ घुम्नु जाने, उता उता जाने हो। यसलाई त मेरो ज्याकेट भिज्यो। टिकट गर्नु गर्यो ए भगवान्।
त्यही रहेछ त, त्यही रहेछ त गुड।
ए कति साह्रो बनायो त्यो गुड, हेर्नु न पुरै त्यहाँ गुड छ क्या। यहाँ बसिरहेको कि पानी पऱ्यो यार क्यामेरामा, पुस्ते क्यामेरा पुस्ते। बसौँ गाइजो बसौँ। आहा बल्ल बल्ल यस्तो पानी परेछ चिलमा बस्नु। हेर्नु यहाँ बेग यस्तो छ पानीको।
यही बसेर हिँड्नु पर्दैन जानु अब।
हेर्नु यहाँ त्यहाँ थोप्पाहरू चुहिरहेको छ, प्लस थोप्पा थोप्पा।
कामिरहेको छ त्यही।
जाडो छ अनि कामिहाल्छ नि। आँखा नलौ भगवान्, आँखा नलौ, त्यो दिलमा काम छ र यो दिलमा काम छ र, हामीले आँखा नलायो कहिले जान्छ र। हेर्नु यहाँ पानी परेको छ, पिस हानिदिएर पानीले। आँखा नलौ काले जाई, आँखा नलौ, पानी परे भगवान् भैँसी पालेर। पानीको झड्का हेर्नु क्या हान्दा। यो पानी पऱ्यो कि क्यामेरा घुमाएको।
यताबाट कताबाट आइरहेको क्या पानी?
खड्की पानी पऱ्यो भएर।
म यहाँ कस्तो मुख झर्नु भइसक्यो यहाँ। हेर्नु गाई यहाँ हेर्नु न, यहाँ पुरै यस्तो भइरहेको क्या मुखमा। ए के पनि ठुलो पानी परेको हो, यो त अति भएन र भने। भगवान्लाई कति साह्रो चाप्लेको मुत आइछ त यस्तो। हामीले चाहिँ सानो भए चाहिँ यस्तो भन्थ्यो कि यो पानी परेको छ, केले पानी पऱ्यो भन्थ्यो नि होइन, भगवान्ले मुतेर पानी पऱ्यो भन्थ्यो कि हामीले चाहिँ। त्यही भएर बेला बेला सोच्थ्यो कि सानोमा नि, यो भगवान्लाई नि के चापेर पिसाब आइछ त भनेर भन्थ्यो कि हामीले चाहिँ। छोरी छोरी लिली क्यामेरा पुग्थ्यौँ होइन गाइस हो। यस्तै छ जिन्दगानीको गोरेटोमा, मरिन्छ कि बाँचिन्छ थाहा होइन।
तल।
अब यो पानीले मरिहाल्यो भने अब अर्कोचोटि भेटौँला अर्को जन्ममा। जस मजाक हान्थ्यो क्या, यो जन्म त म कसो गएँ नि कहाँ मर्छ र हौ, म त मर्दैन यो जन्म त म मर्दिनँ दिदी। यो यति राम्रो जन्म पाहा यति चाँडै मऱ्यो भने त गइहाल्यो नि जिन्दगी छ फेरि अर्कोचोटि के बनेर आउने हो, बा बिरालु कुकुर भैँसी बाख्रा बनेर आउँला के थाहा। 7 जन्म हुन्छ भन्छ मान्छेको, अब त्यस्तो जन्म आयो भने मान्छे बन्न बाखा बल्ल बल्ल
के हो यो?
कति जन्म कति जन्म कति पुस्तापछि मन्दिरले होला यहाँ मान्छे। गाह्रो छ हजुर, गाह्रो छ। आँखा नलाऊ काले दाइ, आँखा नलाऊ। यही गीत मात्र आउँछ फेरि गाइज, मलाई अरूको आउँदैन कि फेरि। अगाडिको बी आउँछ होइन, तनै आउँदैन क्या, त्यही आँट लाग्छ क्या। हेर्नु त यहाँ गाइज, पारी परेर हेर पारी कस्तो परेको होला यहाँ पारी। गाह्रो छ हजुर, गाह्रो छ। पानी परेर हैरान भइरहेको छ होइन। यस्तै छ जिन्दगानी गोरेटोमा। भर्खर भ्लग इन गरेर होइन पछि भेट्छु भनेर म टिभी हेर्दै मक्खन खाना खाएर होइन मक्खन एकछिनपछि भ्लग बनाउँछु भनेर बसेको थिएँ होइन। मस्त निदाइछ भने गर्मी भएको थियो अनि एकछिन टोइलेट गयो अनि आएर यसो बसेको थिएँ, लुत्तुकै निदाइछ होइन। टाइम पनि कति भइरह्यो यहाँ हेर्न गाइज, मोबाइल टर्च लागेन। यस्तै छ जिन्दगानी।
ल जाऊ जाऊ जाऊ
483 भएछ, ए 80 ए 38 भएछ, 83 भन्दा अहिले।
जाऊ।
जाऊ जाऊ लिल्ली हेर्नु न त्यहाँ, ए भिज्नु मन लाग्यो गएर नभन्दा चाहिँ पानी देखेर यति डराउँछ कि यहाँ पानी पऱ्यो भने भिज्नु पर्ने उसलाई। त्यो तालमा अहिले चुप्लुङ चुप्लुङ खेल्न थाल्छ। हेर्नु न चटक फेरि आम्मामा चटक यति छ कि यति छ, फितिर फितिर हिँड्ने। आऊ यहाँ पुन्टु, आऊ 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 तल्लो हे भिजेर
बस्ने होइन,
अब चिसो लागिसक्यो। अब
भित्र तिमी पनि बाहिर बस्यो।
को चुकुल लगाइदिनु है, म एकछिन चिलमा बाहिर बसिदिन्छु क्या। आँखा नलाऊ काले दाइ, आँखा नलाऊ। बादल पनि त्यही प्रकारको दिएको छ, कालो अनि उतापट्टि सेतो। भगवान्लाई फेरि यहीपट्टि मात्र मुत्नु परेको, उतापट्टि किन पानी नपऱ्यो होला हो भने। यो यति साइडबाट हेर्नु न, यो यति साइड छ नि, यो यति साइड, यो यति साइडबाट उता पानी परेको छैन अरे, यो साइड चाहिँ पानी परेको अरे कि मैले फोन गरेर सोधेको थिएँ। अब त यत्रो यत्रो असिना पानी परेर जस्तो छ है अब चाहिँ। हो ठुल्ठुलो हो क्या प्रिया या अस्ति पानी पऱ्यो भने त चिसो हुन्छ त।
पानीको सबै त ठुल्ठुलो
अब त्यहाँ परेवाको गुड मात्र, चरा छैन होला, बच्चा छैन होला, अन्डा छैन होला।
कस्तो त्यो त भनेको त्यस्तो ढल्दा पनि उयो भएछ।
कस्तो लचक्कै लच्केको थियो है, भुइँलाई छेला जस्तो गरेको थियो, पछि त सिधा भएर गएको थियो त्यो रुख के। मैले तपाईँहरूलाई अर्को उमा पनि देखाएको थिएँ होइन, कस्तो हो क्या लच्चकै भुइँमा लच्केको पनि पुरै माथि ठाडो भएर गएको। हेर्नु गाइस, जिन्दगी गोरेटोमा यस्तै छ, कता कता गयो यो भैँसी, यो भैँसी अलिअलि पुरै तल पुरै भिजिसकेको छ नि त।
सबै भिजिसकेको छ।
उसलाई पो कस्तो मजा लाग्यो त हो। नुहाइदिनु त नुहाइदिनु चाहिँ
बाढी आएछ।
बाढी आएछ खोइ कहाँ।
नलाग्दो।
आम्मा हेर्नु त गाइस त्यहाँ पौडी खेल्ने मजा हुन्छ यार त्यहाँ त।
छ्या।
खेल्नु जाऊँ गाइस। ऊ स्कुटी चाहिँ पौडी खेल्यो पुरा हामीभन्दा। यो कति ठुलो पानी हो त हौ, भारी आउने तरिकाले परेछ त्यो एकछिन पर्दा नि मलाई त धेरै ठुलो परेको जस्तो लाग्यो नि।
हेर सबै भिजेकै दिदीको छ।
ए कताको पानी हो त्यो त्यस्तो?
रोड।
यता रोड भयो, रोडतिर हेर्नु जाऊँ त क्या कतिको भएको। आँखा नलौ।
हेयर ड्राई गर्नुपर्छ फेरि।
लिलिला भने म त मलाई भनेको हेर्नु है गाइस, अब अँध्यारो छ यहाँ, अहिले त फ्ल्यास लाइट बालेको थिएँ, अहिले त कहाँ बोल्नु। खै मैले भैँसी पारेँ दाइ, यताबाट देख्दैन गाइस, यताबाट देख्छ।
2,000 years later.
हेर्नु है गाइस, अँध्यारो भयो कि मेरो 15% छ यहाँ फ्ल्यास लाइट बोल्न क्या। ठुलो हेर्नु गाइस, त्यहाँ हेर्नु पानी खामो। ए कहाँ गएको थियो त्यो? यहाँबाट यता यता त्यो यो न क्या बेगको तरिकाले परेर भने पानी आमामा कि ए बगायो। ए बच्चाको आमा रहेछ होइन, यस्तो पाप बोल्छु यार म यही चाहिँ, यस्तो पाप त बोल्नु हुन्थेन त्यो। हेर्नु त्यहाँ पानीमा कि दर्शन नमस्कार। आमामा हेर्नु न क्या पसलभित्र त पानी छिर्यो होला त हौ। माथि झोल क्या ठुलो पानी परेको त हो मासु। हेर्नु न त्यहाँ पुरै त्यो पानी त्यो बेग छ नि होइन, त्यो पानीको बेगले कि यता पुरै पसल हानेर होला कि पानी समथिङ। मेरो अनुहार त्यस्तै लाग्छ है गाइस, तपाईँहरूले ल भन्नु त। रुख यस्तो छ, म यस्तो छ, यहाँ कुवा परेर देखिरहेको पानी परेर देखेको अझै पनि पानी रोकेको छैन क्या। आँखा नलौ काले दाइ, आँखा नलौ। त्यो दुईमा थाम्छ र यो तिनमा थाम्छ र हामीले आँखा नलाई कसले लान्छ र। यो त फोटो हान्नु पऱ्यो गाइस त्यो छैन। ओए माथि क्या बेग हानेको हेर्नु न पानी मासला। सरी गाइस, बेला बेला जिब्रो हड्डी नभए जिब्रो प्लिज प्लिज चिप्लिहाल्छ। क्या पानी परेको के हेर्नु न, यहाँबाट पुरै देखिरहेको के, अघि उता देखाएको थिएन लाइटिङले, अहिले मक्खन देखिरहेको भने पानी परेको। ल हेर्नु, म तपाईँहरूलाई देखाइदिन्छु हेर्नु क्या मक्खन हानेर तपाईँले देखिरहेको होला तर होइन। हेर्नु क्या ठुलो पानी हानेर आयो क्या। ल यहीँबाट तल्काइदियो कि तपाईँहरूलाई। ए मोबाइल पानी पऱ्यो यार गाइस। ओके गाइस, यहाँ बाहिरबाट पानी आयो कि भित्र, यहीँबाट देखाइदिन्छु तपाईँहरूलाई अब। मक्खन हानेर आयो पानीले मासी। हेर्नु यहाँ पुरै पानी हानेर आयो कि, यहाँ हेर्नु न पुरै पानी हानेर आयो। यो दुनियाँमा थम्छ र यो दुनियाँमा थम्छ र हामीले आँखा नल ए कसले लप्छ र। कस्तो म त मक्खन सुतेर आएको थिएँ, लभली पानी हानेर आएको छ बाहिर पुरै। तेरो आमा पनि थिस, हामी पनि थिस, नगर धेरै रिस, हानिदिन्छु पिच पिच। जानु पसल भोक लाग्यो जानु पसल, नगर मलाई धेरै किच किच। ऱ्याप त फेरि मजाले हान्ने के जानु हो, यताबाट देखिरहेको मक्खन भ्यू यहाँबाट। अनि ओए के झोल पानी त थार पनि देखियो त यार। सारीमाथि भैँसी लड्यो भगवान्, भैँसी लडेर भिज्यो गाईको लुच्चु म भिजेँ।
Hello sister, where are you? Where are you? Come here. आउनु न, आउनुहोस् न एकचोटि, जस्ट अ फ्यु मिनट। यो भित्रबाट चुप लगाइदिनु है, जाउँ त, अनि बल्ल म बाहिर जान्छु, नत्र म जाँदिनँ। बाई छुनु मुनु, बाई बाई। अघि यहाँ त्यहाँबाट पानी देखाएको थियो होइन, यहाँबाट पानी देखेको होइन कि, हल्का हल्का मात्र देखिरहेको थियो। ओहो गाइस, म भिजेँ, म भिजेँ। हेर्नु पऱ्यो, यहाँ पानी हान्नु थियो क्या यहाँ हातमा नि। पानी भ्लग बनाउँदा पानीले बजियो भने मोबाइल भिज्यो क्या पुरा, मोबाइल भिज्यो गाइस हो, टेन्सन भयो मलाई, भोक लाग्यो। एमा के झोल, के हो यो पानीको बर्सात, के हो यो? असिना असिना परेर यार। बेला बेला एउटै दुइटा हान्नु। ओइ माथि दर्शन के हो, के हो, के हो यार, के हो? हेर्नु न यहाँ माछा फेरि आउँ चल्न थाल्यो यार। यस्तो म यहाँ भिजेछ यार मेरो कपडा। हेर्नु गाइस, यहाँ कहाँबाट लागेछ, हेर्नु भिजेछ यार। हेर्नु न यहाँ पानी क्या हानेर भने माछालाई हेर्नु त्यहाँ भित्र त्यो पऱ्यो, अहिलेसम्म गएको छैन भने हेर्नु न त्यहाँ पऱ्यो क्या पुरो। हेर्न क्यामेराभरि पानी पस्यो क्या यार, लभली पानी पर्छ। पुस्तिम पुस्तिम पानी पुस्तिम पुस्तिम बुलु म देखेँ। भैँसी लड्यो है सानो भिरबाट हेर न, तिम्रो मेरो है सानो मन बटु हेर न। आ पानी भन्छन् मिठो मिठो, घाम भन्छन् तितो, पानी भन्छन् मिठो मिठो, घाम भन्छन् तितो, तितो मिठो जड्दाखेरि हुन्छ साह्रै। हेर्न आउँदैन यार, मैले भने नि तपाईँहरूलाई गीत मात्र आउँछ त आउनु भनेर। फेरि यस्तो लभली गीत हानिदिन्छु फेरि अगाडि चाहिँ होइन, पछाडिको टर्नै आउन के गर्नु त दाजु, गाह्रो छ मलाई त। हजुरहरूलाई गीत आउँछ भने यसो मलाई नि सेन्ड हान्नु न हौ गीतहरू, म नि यसो प्र्याक्टिस गर्नुसम्म सुरु गर्छु कि। पानी यस्तो रहेको छ, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, पानी नपर्ने सहर हुँदैन पानी।
One eternity later.
Hello guys, तपाईँहरूलाई फेरि पनि स्वागत छ होइन। लास्टमा के भन्न आएको भने होइन, आज दिउँसो लुस पानी पऱ्यो कि बिरामी पाउने हल्का त्यो बिरामी होला जस्तो भइरहेको थियो क्या। अनि त्यही भएर दिनभरि भ्लग बनायो नि त। अनि दिउँसो हल्का नसकेर सुतिरहेको थिएँ, त्यतिखेर अब भ्लग बनाउनै पाएन, मोबाइल नै सटडाउन भइहाल्यो। मैले तपाईँहरूलाई भनेको थिएँ होला सायद, मोबाइल सटडाउन भयो, 81 भयो क्या, चार्ज थिएन रहेछ मेरो, चार्ज पोइन्ट नै देखाएन क्या। अनि त्यही भएर भ्लग बनाउन पाएन त्यहाँबाट होइन, त्यही भएर बेलुका बनाउँदैछु। तपाईँहरूले होइन मेरो भ्लगलाई हेरेर साथ सपोर्ट दिएर लभली तरिकाको माया दिएर बस्नु होला होइन। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। बाई।